सरकारले सार्वजनिक जग्गा र नदी किनार अतिक्रमण गरी बनाइएका अवैध संरचना हटाउने अभियानलाई निकै आक्रामक रूपमा अगाडि बढाएको छ। पछिल्लो 24 घण्टामा महानगरले स्वयम्भू धोबी खोला कोरिडोर, बालाजु र माछा पोखरी लगायतका क्षेत्रमा डोजर चलाएर संरचना भत्काउन सुरु गरेको छ। नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा नयाँ बसपार्क नजिकै विष्णुमती नदी किनारमा पुगेर रोकिएको डोजरले फेरि काम अघि बढाएको छ। सो ठाउँका करिब 10 देखि 12 घरधुरी आफ्नो लालपूर्जा रहेको दावी गरेपछि डोजर रोकिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार छानबिनका लागि खटिएको सरकारी टोलीले सो क्षेत्रका घरहरू भत्काउनु पर्ने निष्कर्ष निकालेको हो। नदी किनारबाटै जग उचालेर घर बनाएको निष्कर्ष टोलीले सुनाएको छ। ती घरहरू मापदण्ड विपरीत बनेको देखिएको हो। पछि पर्याप्त छानबिनपछि यदि नदी किनारको जग्गा बाहेक घरधनीको जग्गा देखिए त्यो जग्गा भने फिर्ता हुनेछ। घरधनीहरूले आफूसँग वैधानिक लालपूर्जा रहेको दावी गर्दै कुनै पनि हालतमा घर भत्काउन नदिने अडान लिएपछि सरकारी टोली खटिएको थियो। 8 जनाको सरकारी टोलीले जग्गाको वास्तविकता पत्ता लगाएपछि अहिले पुनः डोजर चलाइएको सीडीओ पौडेलले बताउनुभयो। त्यसअघि नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा नयाँ बसपार्क नजिकै विष्णुमती नदी किनारमा पुगेको डोजर रोकिएको थियो। सो ठाउँमा करिब 10 देखि 12 घरधुरी आफ्नो लालपूर्जा रहेको दावी गरेपछि डोजर रोकिएको हो। डोजर पुगेपछि स्थानीयले लालपूर्जा देखाएपछि केही बेरदेखि काम रोकिएको थियो। राज्य खबरका लागि सुशासन ब्युरोको रिपोर्ट।